तपाईँको मुहार ममाथि चम्काउनुहोस्, अगाडि बढौँ। तपाईँले सुरु गर्नुहुन्छ।
जय मसीह सबैजनालाई। आजको यो अनलाइन सङ्गतिमा म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थनाको लागि चाहिँ म हाम्रो मामालाई, मामा हनोकलाई यो समय दिन चाहन्छु।
आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। महान जीवित अनि दयालु परमेश्वर, तपाईँ प्रेम गर्नुहुने परमेश्वर अनि हामीलाई अनुग्रह गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामीलाई सहायता गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। दिनभरि हामीलाई हरेक कुरामा सहायता गर्नुभयो र हाम्रो विगतको हप्ताहरूमा हामीलाई सुरक्षा दिइकन अनि यो समयमा हामीलाई देश विदेशबाट एकैसाथ प्रभु अनलाइन माध्यमबाट अनि तपाईँको स्तुति आराधना गर्ने समय दिनुभयो, धन्यवाद। अनि सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुहोस्, तपाईँले नै प्रभु डोर्याउनुहोस्। येशू प्रभुको नाममा।
आमेन। आमेन। मामालाई धेरै धन्यवाद छ सुरुको प्रार्थनाको निम्ति। हामी अब गीतहरू गाउनेछौँ। मामा।
144।
144 नम्बरको कोरसलाई हामी गाउनेछौँ सुरुमा। जी, जी, 1, 2, 3।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्।
आमेन। यो गीतबाट हाम्रो परमेश्वरको महिमा भएको होस्। त्यसै गरी हामी अर्को गीतलाई पनि गाउनेछौँ। भजन नम्बर 76लाई हामी गाउनेछौँ। 1, 2, 3।
ख्रीष्ट मेरो मुक्तिदाता हो, उनी हुन् मित्र पापीको, सदा स्तुति होस् प्रभुको।
तारणहार हुन्, पापीको केवल सहारा हुन्। ख्रीष्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। त्यागे येशूले स्वर्ग सुख, उठाउन पापीहरूको दुःख। दिए येशूले क्रुसमा प्राण, गराउन पापीहरूको त्राण। त्यागे येशूले स्वर्ग सुख, उठाउन पापीहरूको दुःख। दिए येशूले क्रुसमा प्राण, गराउन पापीहरूको त्राण। ख्रीष्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको।
आमेन। यो गीतबाट पनि परमेश्वरको महिमा भएको होस्। यो समयमा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हुन्छ, म एउटा बाइबलको खण्डलाई पढ्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने मसँग पल्टाउनुहोस्। हामी भजन सङ्ग्रहको पुस्तक भजन 100लाई म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, धन्यवादको भजन। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन।
आमेन।
परमेश्वरको महिमा भएको होस्। यो समयमा चाहिँ हामी 79 नम्बरको भजनलाई गाएर हामी परमेश्वरलाई, कोरस 79, धन्यवाद चढाऊ हृदयदेखि भन्ने गीत गाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्लिज गा। ल।
धन्यवाद चढाऊ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो हृदयदेखि धन्यवाद। पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। भन, निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। भन, निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद।
महान परमेश्वर,
प्रभु, हामी तपाईँको नामलाई धन्य गर्दछौँ।
राजाहरूको परमेश्वर, हामी हृदयदेखि नै धन्यवाद प्रभु, तपाईँको नामको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बाबा।
तपाईँ पवित्र अनि शुद्ध हुनुहुन्छ। धर्मी, नम्र, धीरज, राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँ सर्वोच्च सिंहासनमा विराजमान हुनुहुने परमेश्वर,
कारण तपाईँ योग्यको परमेश्वर हाम्रो प्रशंसाको योग्य, आदर, महिमाको योग्य यो समय उचाल्दछौँ बुबा।
हामीलाई प्रेम गर्नुहुने परमेश्वर,
प्रभु, तपाईँ पवित्र परमेश्वर, प्रभु, तपाईँ धर्मी परमेश्वर, तपाईँ न्यायी परमेश्वर, प्रभु, तपाईँ पापलाई घृणा गर्नुहुने, दुष्टलाई दण्ड दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ बुबा।
हामीलाई वास्ता गर्नुहुने हाम्रो सृष्टिकर्ता, हाम्रो पालनहार, तारणहार, तपाईँ येशूलाई तपाईँले जे गर्नुभएको सबै कुराको लागि धन्यवाद।
प्रभु, तपाईँ सारा देवहरूभन्दा महान परमेश्वर।
तपाईँको पुत्रको लागि धन्यवाद। तपाईँको पुत्रद्वारा गर्नुभएको त्यो पवित्र बलिदानको लागि धन्यवाद।
प्रभु, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ बुबा, जसले यो सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो अनि हामीलाई बुबा तपाईँले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ बुबा।
तपाईँको पवित्र, पवित्र, पवित्र रगतको लागि धन्यवाद। येशूलाई स्तुति होस्।
प्रभु, तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बुबा। प्रभु, तपाईँले हामीलाई बुबा, तपाईँले यो पापको दलदलबाट छुटकारा दिनको निम्ति आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो। अनि हाम्रो सम्पूर्ण अधर्मलाई त्यो कलवरी क्रुसमा मेटाइदिनुभयो। अनि हामीलाई अनन्त जीवन दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। प्रभु, तपाईँको नाउँको महिमा होस्, तपाईँको नाउँको प्रशंसा भएको होस् बुबा। हामीले हप्ताभरि शान्ति सुरक्षा दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। अनि आजको यो समयमा तपाईँको महिमा, तपाईँको प्रशंसा गर्ने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ बुबा। हामीले गाएका गीतहरूबाट, हामीले उचालेको शब्दहरूबाट, हरेक कुराले प्रभु तपाईँको नै महिमा, तपाईँको प्रशंसा भएको होस् अनि प्रार्थना गर्दछौँ। सारा आदर, प्रशंसा, महिमा येशू प्रभुको नाउँमा। आमेन।
आमेन।
हुन्छ, यो समयमा हामी भेटी हाल्नेछौँ। 20 नम्बरको कोरस गाउनेछौँ यो समयमा हामी। म्यागुन योमानले त्यो क्युआर कोड हाम्रो ग्रुपमा हालिदिनुहोस्। अनि तपाईँहरूले हुन्छ भने आजै हाल्नुहोस्। अनि हप्ताभरि तपाईँले आफ्नो टाइममा चाहिँ आफूलाई सजिलो हुने टाइममा त्यो हाल्न सक्नुहुन्छ। हामी 20 नम्बरको कोरस गाउनेछौँ।
लिनुहोस् धन अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् धन पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् धन तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् धन अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् धन पिता तपाईँकै हो, तपाईँकै हो।
आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो समयमा हामी भेटी र वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्नेछु। महान परमेश्वर, तपाईँ स्वर्गका सिंहासनमा विराजमान हुनुहुने राजाहरूको राजा प्रभु प्रभु, तपाईँ एकमात्र परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बा। प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। आजको यो समयमा तपाईँको महिमा, तपाईँको प्रशंसा गर्ने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। अनि जतिजनाले हामीले प्रभु तपाईँको नाउँमा भेटीहरू हालेका छौँ प्रभु, यसमा प्रभु तपाईँले आशिष दिनुभएको छ बा। यो भेटी प्रभु साँच्चै नै तपाईँको महिमाको कार्यहरूमा खर्चिन सकेको छ भने हामी प्रार्थना गर्दछौँ। भेटी दिने प्रत्येक छोराहरूको हृदयमा अनि छोराछोरीहरूको जीवनमा प्रभु तपाईँले आशिष दिनुभएको छ भने हामी प्रार्थना गर्दछौँ। अनि यो समयमा हामी तपाईँको वचनबाट केही कुराहरू हेर्न गइरहेको छौँ। प्रभु, तपाईँको पवित्र आत्माले हामी प्रत्येकको हृदयमा काम गर्नुभएको छ भने प्रार्थना गर्दछौँ बा। र प्रत्येकलाई प्रभु तपाईँको वचन बुझ्ने त्यो मन आत्मा प्रभु तपाईँले दिनुभएको छ भने प्रार्थना गर्दछौँ, ताकि हामी तपाईँको पवित्रतालाई, तपाईँको खाँचोलाई हामी देख्न सकोस् भन्ने प्रार्थना गर्दछौँ। अनि वचन सुनाउने तपाईँको छोराको जीवनमा प्रभु तपाईँले काम गर्नुभएको छ बा। हामी सुन्ने सुनाउने दुवैतर्फ प्रभु तपाईँको पवित्र आत्माले सहायता गर्नुभएको छ हामी प्रार्थना गर्दछौँ। यो बाँकी समय प्रभु तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
यो समयमा चाहिँ हामी वचन सुन्नेछौँ। वचनको लागि चाहिँ म मामा रमेशलाई यो समय दिन चाहन्छु।
सबैजनालाई जय मसीह। र हाम्रो यो अनलाइन सङ्गतिमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो क्वायरका साथीहरूलाई धन्यवाद र आजको सञ्चालक हाम्रो रिदम भान्जालाई पनि धन्यवाद। र तपाईँहरू जतिजना जोडिनु भएको छ र तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत भन्दछु। अलि नजिकै राख्नु पनि हुन्छ होला, यसलाई हटाइदिनु। ठिकै छ, ठिकै छ।
हजुर, यता।
सुन्दै हुनुहुन्छ है सबैजनाले? म आशा गर्छु यहाँहरू सबैजनाले सुन्दै हुनुहुन्छ। र आजको वचनमा यहाँहरूलाई फेरि पनि स्वागत भन्न चाहन्छु। म तपाईँलाई आजको वचनतिर लानेछु। ल, पावर पोइन्ट यसमा होइन त?
हजुर, हजुर।
ल, आजको वचन चाहिँ विशेष गरेर हामी यो मौरीबाट सिक्नेछौँ है। अनि यसबाट हामी मण्डलीहरूले परमेश्वरलाई महिमा दिने कुराहरूको विषयमा हामी त्यो सम्बन्धमा हामी आज हेर्नेछौँ। किनभने हाम्रो एउटै मात्र परमेश्वर हुनुहुन्छ जसको हामी आराधना गर्छौँ। अनि उहाँलाई आराधना दिने आराधकहरू कस्तो हुनुपर्छ है, कसरी दिने भन्ने विषयहरूमा हामी यो पृथ्वीमा भएको जीवहरूबाट हामी सिक्न सक्छौँ है। जस्तो कि हामीलाई बाइबल धर्मशास्त्रले कमिला कहाँ गएर सिक पनि भन्छ, हैन? अनि अरू अरू धेरै उदाहरणहरू दिएको छ, जसमध्ये मौरीलाई पनि एउटा उदाहरणको रूपमा हामी बाइबलमा हामी यहाँ कोटेसन गरेको पाउँछौँ। मौरी र महको सम्बन्धको कुराहरू छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई आज हामी मौरीबाट हामी मण्डलीहरूले के सिक्न सक्छौँ भन्ने विषयमा है आज हामी सिक्नेछौँ है त। तपाईँहरू सबैजना म आशा गर्छु तयारी हुनुहुन्छ भनेर। र विशेष गरेर यो मौरी चाहिँ एउटा प्रकृतिमा पाउने, जो चाहिँ समूहमा बस्न मन पराउने, झुन्डमा बस्न मन पराउने एउटा सामाजिक एउटा प्राणी हो, एउटा किरा हो है। जस अन्तर्गत हामी मानव जातिलाई पनि परमेश्वरले चाहिँ समुदायमा भएर बस्नको लागि हामीलाई सृजना भएको छ, परिवारमा बस्नको लागि हैन। कतिपटक हामीलाई कोही चाहिँदैन, म एक्लै छु, म आफ्नै तरिकाले जिउँछु भन्ने मान्छेहरू पनि कतिजना हुन सक्छन् हैन। तर हामीलाई चाहिँ परमेश्वरले चाहिँ समूहमा रहनको लागि, समुदायमा रहनको लागि भनेर हामीलाई बनाउनु भयो। जस कारणले गर्दाखेरि हामीहरूलाई छिमेकीहरू खाँचो पर्छ, साथीभाइको खाँचो पर्छ है, आफन्तजनहरूको खाँचो पर्छ। जन्मदेखि मृत्युसम्मै हामीलाई एकअर्काको हाम्रो खाँचो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई कोही पनि चाहिँदैन भनेर भन्नु चाहिँ एउटा मूर्खता पनि हुनसक्छ, असुरक्षा पनि हुनसक्छ हैन। अनि यो प्रकृतिमा पाइने सबैभन्दा एकदमै सेन्सिटिभ, कमजोर यो प्राणीमध्ये यो एउटा माउरी पनि पर्छ है। अनि माउरी यति सेन्सिटिभ हुन्छ कि उसको वरिपरितिर कुनै त्यस्तो किसिमको गन्ध राखे पर्यो भने पनि के हुन्छ, त्यो माउरी चाहिँ हुलै नष्ट हुन्छ, मर्छ है। तैपनि एकदमै कमजोर भए तापनि उनीहरू समूहमा बसेर उनीहरूले यो के भन्छ आफ्नो बच्चाहरू, छाउरा कच्छाहरू, आफ्नो भनौँ न सन्तानहरू बढाउने काम गर्छन्। र मौरीको चाहिँ एकदमै महत्त्व छ। जस्तो कि मौरी प्रकृतिको लागि र हामी मानव समुदायको लागि, यो इको डाइभर्सिटीको लागि पनि एकदमै महत्त्वपूर्ण कुरा छ है। सायद मलाई लाग्छ एकजना वैज्ञानिक आइन्स्टाइन भन्छ, उहाँले हुनुपर्छ, उहाँले भन्नुभयो पृथ्वीबाट मौरी नाश भयो भने 3 वर्षदेखि चाहिँ भोकमरी लाग्न थाल्छ भन्ने कुराहरू छ होइन। त्यस कारणले गर्दाखेरि यो मौरीको चाहिँ यो इको डाइभर्सिटीलाई, यो सिस्टमलाई चाहिँ ठिक गर्नको लागि, ठिकसँग मिलाएर राख्नको लागि एकदमै महत्त्व हुन्छ। जसै अब यो फुलहरू, जस्तो कि यो इको डाइभर्सिटी भन्नाले जस्तो कि क्रप्सहरू भयो होइन, यो अन्न उत्पादनको कुराहरू, फलफुल उत्पादनको कुराहरूमा, यो पोलिनेसन गर्ने कुराहरूमा चाहिँ मौरीको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। हामी देख्छौँ भमरा पनि हुन्छ होइन, झिँगा पनि जान्छ, अनि अरू बछौँहरू पनि गइराखेको हुन्छ होइन। जे गए तापनि त्योभन्दा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका चाहिँ यो अरूको भन्दा मौरीको विशेष हुन्छ भन्छ क्या। त्यस कारणले गर्दाखेरि मौरी चाहिँ एकदमै महत्त्वपूर्ण छ है यो इको डाइभर्सिटीलाई, सिस्टमलाई चाहिँ कायम राख्नको लागि। अनि यसले चाहिँ माटो र सँगसँगै यो वायुलाई पनि एकदमै कन्डिसनमा राख्छ है यो मौरीले चाहिँ, यसको एकदमै महत्त्वपूर्ण हुन्छ। र यो मौरीभित्र बनेको तपाईँले यो प्रोपोलिस भन्छ, कतिजनाले यो मौरी पाल्नेहरूलाई थाहा हुनसक्छ। मौरीमा चाहिँ के हुन्छ भने मौरीले आफ्नो चाका बनाउँछ र सँगसँगै वरिपरितिर प्रोपोलिस भनेको एक किसिमको चोप हुन्छ, रातो रातो टाइपको घर वरिपरितिर हुन्छ। त्यो चाहिँ यो स्किन केयर प्रडक्टहरू बनाएको हुन्छ, जस्तो कि पार्लरहरूमा युज हुन्छ होइन। यो स्किनको लागि एकदमै चमक दिनको लागि यो युज हुन्छ। अनि यस्तै गरेर मेडिकल्ली रूपमा पनि एकदमै महत्त्वपूर्ण छ मौरीको मह चाहिँ। यसले चाहिँ यो यसमा चाहिँ के हुन्छ भनेदेखि यो एन्टिब्याक्टेरियल हुन्छ होइन, जस्तै घाउहरूमा लगाउँदाखेरि घाउहरू पनि निको हुने र सँगसँगै खाँदाखेरि स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुने है। यो एन्टिब्याक्टेरियल र सँगसँगै एन्टी इन्फ्लामेटरी, एन्टिअक्सिडेन्ट भन्ने यो मेडिकल भाषाहरू हुन सक्छन्, कतिजनालाई अलिक कन्फ्युज हुनसक्छ होइन। जस मेडिकल्ली रूपमा पनि एकदमै महत्त्वपूर्ण कुराहरू छ। र यसलाई हामी अब अलिकति बाइबलबाट हामी हेर्नेछौँ है। यो मौरीको विषयमा थोरै जानकारी मैले तपाईँलाई बताएँ। पृथ्वीमा सबैभन्दा छोटो उमेर भएको पनि एउटा मौरी हो है। यसबाट हामीले सिक्नुपर्ने कुराहरू छ। यहाँनिर तपाईँहरूले देख्नुभयो होला, यहाँनिर अलिकति इङ्ग्लिसमा छ है, म नेपालीमा पनि भन्छु, कतिजना यो गाह्रो नहोला। यहाँनिर हामी प्रस्थानको पुस्तकको 3को 6देखि 8सम्म हेर्दाखेरि त्यहाँनिर चाहिँ इजरायलीहरूलाई दुध र मह बग्ने देशमा लाने प्रतिज्ञा गर्नुभएको छ है। महलाई चाहिँ यति महत्त्वको साथ लिएको छ है, मौरी र महलाई चाहिँ बाइबलमा हामी पाउँदछौँ है। त्यस्तै गरेर 2 नम्बरमा छ यो पहिलो सामुएलको पुस्तक तपाईँले 14को 24देखि 27मा हेर्नुभयो भने यो स्वास्थ्यको लागि एकदमै उपयोगी पदार्थ भनेर भनिन्छ है। ओके, अनि यस्तै गरेर उत्पत्तिको पुस्तक तपाईँले 43 अध्यायमा हेर्नुभयो भने मह चाहिँ एकदमै आदरणीय, आदरयोग्य यो उपहारको रूपमा चाहिँ त्यहाँनिर प्रस्टाएको छ। तपाईँले उत्पत्तिको पुस्तक 43 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ सुगन्धित धूपहरू सँगसँगै अलिकति महको कुरा पनि गरिएको छ है। जस कारणले गर्दाखेरि मह चाहिँ त्यति महत्त्वपूर्ण कुराहरू छ। अनि तपाईँले हितोपदेशको पुस्तक 24:13 मा पनि है, त्यहाँनिर चाहिँ मह चाहिँ एकदमै मिठो हुन्छ भन्ने कुराहरू छ, प्राणलाई एकदमै आनन्द दिने भन्ने कुराहरू गरेको छ। अनि हामी यो यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने यो बप्तिस्मा दिने यूहन्नाले पनि, यो यूहन्नाले पनि के गरेको छ, बप्तिस्मा दिने यूहन्नाले पनि वन मह खाएको कुराहरू छ होइन। वन मह खाएको कुरा, सला खाएको कुराहरू छ, वन मह खाएर चाहिँ बाँचेको कुराहरू हामी पाउँदछौँ है। थोरै कुराहरू अलिकति जानकारी तपाईँलाई बाइबलबाट। र म यसबाट तपाईँलाई आज यो मौरी र महको सम्बन्ध, महबाट चाहिँ, मौरीबाट चाहिँ तपाईँलाई आज केही कुराहरू बताउनेछु। हामी यहाँनिर केही फ्याक्ट्सको कुराहरू गरिएको छ है, मौरीबाट सिक्नुपर्ने कुराहरू, जस्तो कि मौरीको कुराहरूमा चाहिँ के छ भने अलिकति थोरै कुराहरू अलिकति बताइराखौँ तपाईँहरूलाई। कतिजनालाई यो इन्ट्रेस्टेड पनि हुनसक्छ, कतिजनालाई यो अलिकति बोर पनि हुनसक्ला होइन। मौरी सम्बन्धी अलिक चासो राख्नेहरूलाई चाहिँ यो अलिकति इन्ट्रेस्टेड नै छ है। मलाई पनि एकदमै इन्ट्रेस्ट छ यो बुझ्नको लागि होइन। यो मौरीमा चाहिँ विशेष गरेर यो तीन थरीको मौरीहरू हुन्छन् है। एउटा चाहिँ कर्मी मौरी भन्ने हुन्छ, एउटा रानो मौरी भन्ने हुन्छ र अर्को चाहिँ भाले मौरी भन्ने हुन्छ होइन। अनि विशेष गरेर यो यिनीहरूको मौरीको गोलालाई संरक्षण गर्ने, गोलालाई वृद्धि गर्ने, बचाइराख्ने चाहिँ यो फिमेल वर्कर भन्छ, वर्कर बी भन्छ होइन, यो चाहिँ कामदार भन्छ। र यिनीहरूबाट चाहिँ मौरीलाई आवश्यक पर्ने खानादेखि लिएर सबै कुराहरू यिनीहरूले काम गर्छन् है। त्यस्तै गरेर उनीहरूले रसहरू उत्पादन, फुलहरूबाट रसहरू ल्याउने काम गर्छन्। अनि यस्तै गरेर यिनीहरूले आफ्नो जीवन अवधिभरि 1देखि 1.5 चम्चासम्म मह चाहिँ उत्पादन गर्ने कुराहरू छ होइन। यिनीहरूले आफ्नो नाचद्वारा चाहिँ फुलको रस कहाँ छ भन्ने कुराहरू पत्ता लगाउँछन्। त्यस्तै गरेर यिनीहरूले चाहिँ अर्को कुरा चाहिँ तपाईँले यहाँनिर हेरेर देख्न सक्नुहुन्छ है। यिनीहरूले चाहिँ, यिनीहरूमा चाहिँ सबैभन्दा लामो उमेर चाहिँ रानीको हुँदो रहेछ है, क्विन, जसको चाहिँ 3देखि 5 वर्ष हुन्छ उमेर चाहिँ। अनि अरू बीहरूको चाहिँ 3 महिनादेखि, 45 दिनदेखि 3 महिनासम्म हुन्छ बढीमा भनेदेखि रानीको चाहिँ 3देखि 5 वर्षसम्म हुन्छ। अनि सबै मौरीहरूले चाहिँ एउटै रानीको सेवा गर्दछ है, जसो क्विन बी भन्ने हुन्छ। अनि त्यही क्विन बीको चाहिँ, त्यो क्विन बीकै कारणले गर्दाखेरि उनीहरू चाहिँ एकै ढिक्का भएर होइन, एकतामा चाहिँ बस्छ। क्विन छैन भने उनीहरू छटपस्ट भएर सबै मर्छ है। मौरीको चाहिँ अलिकति थोरै कुराहरू तपाईँलाई बताएँ मैले। यहाँनिर हामी के देख्छौँ भने तपाईँले यहाँनिर शीर्षक देख्न सक्नुहुन्छ है, "Know your role in the kingdom" भनेको छ। आफ्नो चाहिँ जिम्मेवारी, आफ्नो चाहिँ भूमिका भनौँ न, यो परमेश्वरको राज्यमा तपाईँको आफ्नो भूमिका चिन्नुहोस् भन्ने सम्बन्धमा पनि छ। यहाँनिर चाहिँ के छ भने मौरीको अलिकति म तपाईँलाई मौरीबाटै बताउँदैछु। मौरीको चाहिँ जस्तो कि 1देखि 2 दिनसम्म उमेर भएकोले चाहिँ, निस्केको बच्चाले चाहिँ के गर्छ भनेदेखि तिनीहरूको आफ्नै काम हुन्छ, आफ्नै काम विभाजन हुन्छ है। मौरी गोलाभित्र चाहिँ 1देखि 2 दिन है, निस्केको 1देखि 2 दिनको उमेरको मौरीको चाहिँ आफ्नो काम के हुन्छ भने त्यो वरिपरितिर चाहिँ सरसफाइ गर्ने है, आफ्नो त्यो कोष वरिपरि सरसफाइ गर्ने र सँगसँगै अरू नयाँ जन्मेकाहरूलाई खुवाउने। अनि त्यस्तै गरेर त्यो भनौँ न आफ्नो गोलालाई चाहिँ एकदमै न्यानो पार्ने काम चाहिँ त्यो 1देखि 2 दिनको उमेरको मौरीले काम गर्छ। त्यस्तै गरेर 3देखि 5 दिनको उमेर भएको मौरीले चाहिँ के गर्छ भनेदेखि उनीहरूले अब अरू लार्भाहरूलाई खुवाउने काम गर्छ। त्यस्तै गरेर 6 दिनदेखि 11 दिनसम्मको मौरीले चाहिँ के गर्छ भनेदेखि उनीहरूले चाहिँ अझै अरू यङ्गेस्ट लार्भाहरूलाई चाहिँ खुवाउने काम गर्छ, हुर्काउने काम गर्छ। र 12देखि 17 दिन उमेर भएको मौरीहरूले चाहिँ के गर्छ भनेदेखि उनीहरूले वाक्स चाहिँ प्रड्युस गर्छ भन्दाखेरि उनीहरूले एउटा र्याल निकाल्छ, जसले चाहिँ मौरी घरभित्र त्यो चाका बनाउने काम चाहिँ गर्छ। त्यो किसिमको ग्रन्थि चाहिँ उनीहरूको निकाल्ने काम गर्छ है। र त्यस्तै गरेर उनीहरूले चाकाहरू बनाउने काम पनि गर्छ, आफ्नो कोषहरू बनाउने काम गर्छ। त्यस्तै गरेर 18 देखि 21 दिनको उमेरकोले चाहिँ के गर्छ भने उनीहरूले चाहिँ आफ्नो घरलाई सुरक्षा दिने काम गर्छ। यो सेक्युरिटी भन्छ नि है, सेक्युरिटी गार्ड। तपाईँले कतिजनाले घरको वरिपरि चाहिँ अरिङ्गाल आयो भने एकदमै तर्साउने काम गर्छ है। त्यो चाहिँ 18 देखि 21 दिनको उमेरकोले है यो चाहिँ। अनि 22 देखि चाहिँ आफ्नो जीवनभरि भनौँ न 40 देखि 45 दिन अथवा त्योभन्दा कति वर्ष कति दिनसम्म बाँच्छ त्यो समयमा चाहिँ उसले चाहिँ आफ्नो शरीरमा चाहिँ विष ग्रन्थि तयार भइसकेको कारणले गर्दा आफ्नो सुरक्षा आफै गर्न सक्ने भएको कारणले गर्दाखेरि ऊ चाहिँ बाहिर चाहिँ यो पोलिनेसनको लागि अथवा नेक्टरहरू जम्मा, रसहरू जम्मा गर्न, पुष्परस जम्मा गर्न, परागहरू जम्मा गर्नको लागि चाहिँ बाहिर निस्किने काम गर्दछन् है। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी मण्डलीहरूले माउरीबाट सिक्नुपर्ने कुरा के छ भने हामी चाहिँ मण्डलीभित्र हामी कति वर्ष भयौँ विश्वासमा आएको होइन, हामी चाहिँ सधैँभरि यहाँ माउरीको जस्तै सधैँ लार्भा मात्रै भएर बसेर पनि काम छैन है, अथवा बढेर पनि आफ्नो ड्युटी अनुसार काम गरेन भने पनि काम हुँदैन। त्यो माउरीको त्यो भनौँ न त्यो कोलोनी चाहिँ पछि चाहिँ जीवन्त रहन सक्दैन, अगाडि बढ्न सक्दैन है। त्यस कारणले गर्दाखेरि हामीले सिक्नुपर्ने कुरा के छ भने हामी मण्डलीभित्र पनि हामी आफ्नो क्षमता अनुसार है, आफ्नो योग्यता अनुसार हामीले काम गर्नुपर्ने कुराहरू छ है। एकले अर्कालाई उत्साह दिनुपर्ने कुराहरू छ, एकले अर्कालाई सिकाउनु पर्ने कुराहरू छ, एकले अर्कालाई हुर्काउनु पर्ने कुराहरू छ है। यो चाहिँ हामी मण्डलीहरूले यो प्रकृतिमा भएको एउटा सानो जीवबाट सिक्ने कुरा हो है। हामीले धेरै कुराहरूबाट सिक्न सक्छौँ है। अनि यो माउरीले चाहिँ यसरी सिकेर यस्तै गरेर चाहिँ आफ्नो कोलोनीलाई, आफ्नो समुदायलाई चाहिँ अगाडि बढाउने काम गर्छ। हामी पनि समुदायमा रहँदाखेरि, मण्डलीमा रहँदा हामी विश्वासीहरू पनि एकले अर्कालाई यसरी सपोर्ट गरेन, सहयोग गरेन, उत्साह दिएन, आवश्यकतामा परेको अवस्थामा सहयोग गरेन भने है, प्रार्थनाद्वारा, वचनद्वारा है, केद्वारा हुनसक्छ हामीले सपोर्ट गरेनौँ भने हामी मण्डलीको अस्तित्व पनि हराएर जान्छ प्रिय हो। यस कारणले गर्दाखेरि हामी जहाँ गए तापनि अनि हामी ख्रीष्टको कारणले गर्दाखेरि हामी एक भएको छौँ। जसरी माउरीहरू चाहिँ आफ्नो क्विनको कारणले गर्दाखेरि एक भएको छ, त्यसरी नै हामी देश विदेश जहाँ रहे तापनि ख्रीष्टको कारणले गर्दाखेरि एक भएको कारणले गर्दाखेरि एकले अर्कालाई वास्ता गर्ने, आफ्नो मण्डलीप्रतिको जिम्मेवारी, आफ्नो व्यक्तिगत जीवनप्रतिको जिम्मेवारी होइन, आफ्नो परिवारप्रतिको जिम्मेवारी, परमेश्वरको राज्यमा हाम्रो जिम्मेवारीको कुराहरू छन् है। हामी जहाँ गए तापनि हामीलाई आफ्नो भनौँ न त्यो आफ्नो भनौँ न कर्तव्यलाई चाहिँ भुल्नु हुँदैन है। हामी जहाँ गए तापनि मैले अहिले हिजो आज मण्डलीमा सिकाइराखेको छु, यो मण्डलीको सबैभन्दा मुख्य मुद्दा भनेको चाहिँ सुसमाचार हो, आराधना सुसमाचार हो है। विश्वासमा ख्रीष्टसँगै टाँसिएर चाहिँ अनि हामीले चाहिँ सुसमाचार प्रचार गर्ने हो है। हाम्रो जीवनद्वारा जुनसुकै अवस्था, जुनसुकै तरिकाद्वारा पनि हामीले सुसमाचार सुनाउन सक्छौँ। सुसमाचार नसुनायो भने, सुसमाचार नसुनाइकन बस्यो भने चाहिँ त्यो मण्डली चाहिँ मृत मण्डली भन्छ है। जस्तो कि मैले सुसमाचार सुनाएन भने, किनभने बाइबलले भन्छ, याकुब पुस्तकले भन्छ होइन, काम बिनाको विश्वास चाहिँ व्यर्थ हुन्छ भन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो हृदयमा ख्रीष्टलाई हामी विश्वास गरेका छौँ भने त्यो विश्वास अनुसार अब हामीले काम पनि गर्नु पर्यो कि उहाँको आज्ञा पनि पालन गर्नु पर्यो। बाइबलले भन्छ मेरो आज्ञा पालन गर्नेले चाहिँ, मलाई प्रेम गर्नेले मेरो आज्ञाहरू पनि पालन गर्दछन्। त्यस कारणले गर्दाखेरि हामी जहाँ भए तापनि सुसमाचारीय जीवन जिउन चाहिँ एकदमै महत्त्वपूर्ण छ है। सुसमाचार बिना चाहिँ हाम्रो विश्वास चाहिँ मृत हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो जीवनद्वारा गवाइदिउँ सुसमाचारमा, जहाँ गए तापनि हामीले सुसमाचार चाहिँ सुनाउने काम चाहिँ एकदमै महत्त्वपूर्ण छ। हाम्रो जिम्मेवारी चाहिँ त्यो छ है, हाम्रो कर्तव्य जिम्मेवारी। र यस्तै गरेर यो सम्पूर्ण माउरीहरूले चाहिँ एउटै रुलर हुन्छ उनीहरूको है, क्विन हुन्छ, जसको चाहिँ सर्भ उनीहरूले गर्छ, उनीहरूलाई चाहिँ सिकाउँछ भनौँ न। उनीहरूले आफ्नो रुलरलाई चाहिँ के गर्छ, सुरक्षा दिन्छ अथवा रुलरको अधीनमा रहन्छ। अनि माउरीभित्र के छ भने तपाईँले अरू यो माउरीहरूले चाहिँ सबैले खाने चाहिँ के छ भने मह खान्छ र सँगसँगै कुट खान्छ। त्यो एक किसिमको पोलेन भन्ने हुन्छ, पिठो जस्तो हुन्छ, त्यो खान्छ भनेदेखि रानीलाई चाहिँ जहिले पनि उनीहरूले रोयल जेली भन्ने खुवाउँछ, यो साइक खुराक भन्ने खुवाउँछ। यो चाहिँ मौरीको एकदमै उत्तम चिज हो है, उनीहरूले आफूले उत्पादन गर्ने। यो चाहिँ सम्पूर्ण वर्कर बीहरूले चाहिँ उत्पादन गर्छ, आफ्नो शरीरबाट चाहिँ उत्पादन गरेर यो चाहिँ क्विनलाई मात्र खुवाउने काम गर्छ। यदि क्विन भएन भने यिनीहरू आफैले नै खाएर चाहिँ अन्डा पार्छ, तर उसको अन्डा चाहिँ काम लाग्दैन है। त्यस्तै गरी हामीले के सिक्नुपर्छ भने सबैभन्दा उत्तम कुरा चाहिँ हामीले हाम्रो परमेश्वरलाई दिनुपर्छ। हाम्रो उत्तम समय है, हामीसँग भएको उत्तम चिजहरू, बेस्ट कुराहरू के छन्, त्यो कुराहरूद्वारा चाहिँ हामीले परमेश्वरलाई चाहिँ महिमा दिनुपर्ने कुराहरू छ प्रिय हो। यस कारणले गर्दाखेरि कतिपटक हामीहरूले उत्तम कुराहरू चाहिँ हाम्रो आफ्नो लागि साँच्छौँ, आफ्नो लागि राख्छौँ भने अरू कमसल कुराहरू चाहिँ अरूहरूलाई दिन्छौँ होइन। जस्तै कि हामी कैन र हाबिलको बलिदानको कुराहरू, भेटीको कुराहरू पनि त्यही कुराहरू छ होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई दिँदाखेरि जे दिन्छौँ, जुन कुरा चाहिँ बेस्ट छ त्यो चाहिँ दिने कोसिस गरौँ र यसमा चाहिँ परमेश्वरको आशिष हुनेछ। अनि तपाईँहरू जहाँ हुनुहुन्छ, अनि हामीले मौरीबाट सिक्नुपर्ने कुराहरू छन्, कमिलाबाट सिक्नुपर्ने कुराहरू छन्, अनि यो प्रकृतिमा भएको धेरै थोकहरूबाट हामी सिक्न सक्छौँ। र आज मैले तपाईँलाई मौरीबाट यो कुराहरू भनेँ कि मौरीको एउटै रुलर हुन्छ, किङ हुन्छ है, जसको चाहिँ अन्डा मात्रै पार्ने काम हुन्छ, जसको अधीनमा चाहिँ सबै मौरीहरू हुन्छ। र रुलर भएन भने है, उनीहरूको रानी भएन भने उनीहरूको अस्तित्व हुँदैन। त्यस कारणले गर्दाखेरि हामी पनि एउटै परमेश्वरमाथि आस्था राखेनौँ, एउटै परमेश्वरमाथि भरोसा राखेनौँ भने हाम्रो अस्तित्व हुँदैन प्रिय। र सँगसँगै मौरीमा चाहिँ आफ्नो उमेर अनुसार त्यो घरभित्र उनीहरूले कामको विभाजन गरेको थियो, जसले चाहिँ उनीहरूको कोलोनीलाई चाहिँ जीवन्त राख्ने काम गर्छ। त्यसरी नै हामीले पनि मण्डलीमा हुँदाखेरि अथवा जहाँसुकै भए तापनि हामीले चाहिँ आफ्नो जिम्मेवारी बिर्स्यो भने हाम्रो अस्तित्व मेटेर जान सक्छ, हाम्रो अस्तित्व हराएर जान सक्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, हामी मौरी जस्तै बनाऊँ, समुदायमा मिलेर बसौँ, एकले अर्कालाई सहायता गरौँ, वचनद्वारा, उत्साह, प्रार्थनाद्वारा हुन्छ कि केद्वारा हुन्छ, हामीले एकले अर्कालाई प्रेम गरौँ, सहायता गरौँ र उठाउँ भन्न चाहन्छु। र म आशा गर्छु आज यो वचनद्वारा तपाईँहरूले केही कुराहरू बुझ्नुभयो छ भन्ने मैले आशा गरेको छु। यहाँनिर है यिनीहरूले मेहनत गरेर चाहिँ एकदमै उत्तम कुराहरू उत्पादन गर्छन्। त्यस कारणले गर्दाखेरि हामी पनि एकतामा रहेर जियो भने है, विश्वासमा स्थिर रहेर जियो भने हामीले पनि उत्तम कुराहरू हामी प्राप्त गर्न सक्छौँ। उत्तम कुराहरू बाइबलले भन्छ, आज्ञाकारी भयो भने तिमीहरूलाई असल असल कुराहरू खान पाउनेछौ, उपभोग गर्न पाउनेछौ भन्ने कुराहरू गरेको छ। त्यस कारणले गर्दाखेरि हामी जहाँ रहे तापनि हामी चाहिँ एकतामा रहनुपर्ने कुराहरू छ, मेहनत गर्नुपर्ने कुराहरू छ र यसमा चाहिँ परमेश्वरले आशिष थपिदिनुहुनेछ भन्दै म आजको यो वचनलाई यहीँ राख्न चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह। र मैले वचनलाई यहाँ अन्त गरेँ। हामी यो समय प्रार्थना गर्नेछौँ। अरू के छ त भन्दा? हामी प्रार्थना गर्नेछौँ है। हामी एकले अर्काको लागि हामी प्रार्थना गर्नेछौँ। हामी एकले अर्काको लागि प्रार्थना गरौँ। कसैको केही प्रार्थनाको विषयहरू छ भने पनि तपाईँले बाँड्न सक्नुहुन्छ। तपाईँहरू कसैको केही छ सुनाउनु पर्ने, भन्नुपर्ने? तपाईँको माइक अन गर्नुहोस् त, तपाईँको सुनेन मामा चाहिँ।
सबैलाई जय मसीह।
जय मसीह।
माफ गर्नु होला है, म्युट गर्न अन गर्न बिर्सेको। अनि मेरो एउटा प्रार्थना विषय छ। अनि यो ठाउँबाट चाहिँ हाम्रो कन्ट्र्याक्ट सकेर हामी अन्त्य कामतिर हामी जाँदैछौँ। अनि त्यो काम चाहिँ एकदमै सफल होस्, त्यो सङ्गति मिल्ने खालको होस् भन्ने तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। लगभग 10-12 दिनमा हामी यहाँबाट जान्छौँ। त्यसको निम्ति तपाईँहरूले प्रार्थनामा सम्झिदिनु। धन्यवाद। जय मसीह।
अरू कसैको सुनाउनुहोस्, अरू कसैको केही छ भने, नत्र भने हामी प्रार्थना गर्नेछौँ।
ल, हामी मिलाइ मामाको लागि पनि सम्झिनेछौँ र हाम्रो योमान भाइको लागि पनि हामी प्रार्थना गरौँ। उहाँ पनि बिमारी अवस्थामा हुनुहुन्छ।
जय मसीह, ङाइ लागिरी प्रार्थना सेङबिन तला ङा चाहिँ मातन हो।
ए ल, म्यागुनजी पनि।
ए, ङाइला चाहिँ चुरी मी संगति मी आयाङ वे, खै तब ङा चाहिँ ताम नासेन हौदाइन्जी, चु लागिरी मी ख्रिस्टियन मी मुबरिम, ताता ख्रिस्टियन मुबरिम ङा चाहिँ थाहा नारे वे, सर्बियारी। 3 महिना तमेन भाषा न बुझ्दा गेल, खै। अनि काम मी सेङदिवा, जस ङाइ लागिरी न काम कि लागिरी, अनि ङा त संगति मी आयाङ, अनि तिनीका चोटे अनलाइन संगति जोइन तका जिवे, होत जिन जम्मा जन प्रार्थना लबिनो, जम्मा जना जस। अनि संगति चाहिँ चुरी खासै आयाङ चिरङ मुरिम खै, मुबम टिम चर्च नि, तर फेरि चु खै क्याथोलिक मा वदा इन्जी चाहिँ कुजो स्याङ ता टङ टङ बुरा पिमाटी वे, चाहिँ न्याङ जम पुस्त्या गेल त वे।
नभए म्यागुनजी, ठिक छ म्यागुनजी, हामी प्रार्थना गर्छौँ। नभए तपाईँ त्यहीँ सङ्गति सुरु गर्नुहोस्
आफै। अनि फेरि साथीहरूसँग। ङा किन हो, अनि फेरि जस परिवार, ङाइ परिवारकी लागि प्रार्थना लबिनो, एका ताइ लागि।
ओके, हुन्छ, हुन्छ। हस्, हस्। हस्, धन्यवाद। अनि अरू कसैको केही छैन भने हामी प्रार्थनामा जाउँ है। ल, हाम्रो म्यागुनको लागि हामी प्रार्थना गर्छौँ र सँगसँगै हाम्रो मिलाइ मामाको लागि अनि हाम्रो योमान भाइको लागि प्रार्थना गरौँ। र हाम्रो अरू साथीहरू कतिजना बाहिर हुनुहुन्छ, जोडिनु भएको, आज जुममा जोडिनु भएको हाम्रो सुप्पल तामाङ, योना तामाङको लागि पनि प्रार्थना गर्नेछौँ, अयुब घलेको लागि पनि। हाम्रो लाजरस दोङ मलेसियाबाट हुनुहुन्छ, हामी उहाँको लागि पनि प्रार्थना गर्नेछौँ है। अनि त्यस्तै गरेर उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अरू साथीहरूको लागि पनि प्रार्थना गरौँ। हामी रविन्द्र तामाङ उहाँ पनि जोडिनु भएको छ, उहाँको लागि पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा हामी प्रार्थना गरौँ एकले अर्काको लागि, र म यो विषयहरूको चाहिँ म अन्तिम प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई आजको सुन्दर समयको लागि धन्यवाद। हामीलाई यसरी प्रवासमा भएका तपाईँको जनहरूसँगै एकसाथ हामीलाई भेटघाट गराउनु भएको छ र एकसाथ तपाईँको आराधना गर्ने, तपाईँलाई महिमा दिने, तपाईँको वचनबाट सुन्ने, एकअर्कालाई उत्साह दिने अनि प्रार्थना गर्ने यो मौका दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। अनि जसै हामी यस ठाउँमा भेला भएका छौँ र आफ्नो विषयहरू बाँडेका छौँ प्रभु, हाम्रो जुन म्यागुन बाहिर हुनुहुन्छ प्रभु, प्रभु उहाँलाई तपाईँको सुरक्षा बोल्दछौँ, उहाँको कामहरूमा तपाईँको आशिष बोल्दछौँ, उहाँको हात परिश्रम मेहनतहरूमा तपाईँको आशिष बोल्दछौँ। अनि उहाँलाई प्रभु तपाईँले ठिक सङ्गतिहरू तपाईँले उपलब्ध गराउनु भएको होस्, भेट्टाउन सकेको होस् भनिकन प्रार्थना गर्दछौँ। सबै किसिमका निराश, फिक्री, चिन्ताको कुराहरूदेखि तपाईँले सुरक्षा दिनुहोस्, अप्रिय घटनाहरूदेखि तपाईँले सुरक्षा दिनुहोस्, रोग बिमारहरूदेखि सुरक्षा दिनुहोस्। योमान भाइ, हाम्रो मिलाइ मामा, उहाँहरूलाई पनि तपाईँको सुरक्षा बोल्दछौँ। उहाँहरूको जीवनमा तपाईँ परमेश्वरको शान्ति, तपाईँको आशिष बोल्दछौँ। सङ्गतिहरू पाउन सकुन् भनिकन प्रार्थना गर्दछौँ। अनि प्रभु, यसै गरी प्रभु, हाम्रो योमान भाइको शरीरमा भएका सबै किसिमको समस्याहरूमा पनि हामी तपाईँको नाउँमा चङ्गाइ बोल्दछौँ, छुटकारा बोल्दछौँ। तपाईँको इच्छा अनुसार प्रभु, त्यो यो छोरालाई प्रभु तपाईँले चाँडैभन्दा चाँडै निको हुने हो प्रभु, विश्वासको साथ हामी प्रार्थना माग्दछौँ पिता, आशिष र चङ्गाइ माग्दछौँ पिता। र जति पनि हाम्रो अहिले अनलाइनमा जोडिनुभएका हाम्रा सम्पूर्ण साथीहरू हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ, जो जति जोडिन सक्नु भएको छैन, उहाँहरूलाई पनि तपाईँ परमेश्वरको सुरक्षा बोल्दछौँ। जहाँ गए तापनि प्रभु तपाईँको सङ्गति पाउन सकुन्, तपाईँसँगै रहनका लागि, गवाहीको जीवन जिउनका लागि, मौरी जस्तै भएर प्रभु जिउनका लागि तपाईँले सहायता गर्नुभएको होस् प्रार्थना गर्दछौँ। तपाईँको उपस्थिति, तपाईँको अनुग्रहमा प्रभु हरेकलाई तपाईँले सुरक्षा दिनुभएको होस् भनिकन प्रार्थना गर्दछौँ। आत्मिक रूपमा वृद्धितर्फ बढ्दै जानका लागि सहायता गर्नुभएको होस् प्रार्थना गर्दछौँ। सुसमाचार जीवन जिउनका लागि तपाईँले सहायता गर्नुहोस्। उहाँहरू घर परिवारलाई पनि तपाईँको हातमा राख्दछौँ। उहाँहरूले जुन जुन ठाउँहरूमा, क्षेत्रहरूमा काम गरेका छन्, ती सम्पूर्ण काम दिने दाताहरू, कम्पनीहरू सबैमा तपाईँ परमेश्वरको आशिष बोल्दछौँ। त्यहाँका सम्पूर्ण, हो प्रभु, सुपरभाइजरहरू, जो जो चलाउने व्यक्तिहरू छन्, हो प्रभु, कम्पनीका ओनरहरू छन्, काममा लगाउने अरू साथीहरू छन्, प्रत्येकलाई पनि प्रभु तपाईँले सुरक्षा, ज्ञान, बुद्धि, ओ प्रभु, प्रेमका साथ व्यवहार गर्नका लागि तपाईँले नै अगुवाई गर्नुभएको होस् प्रार्थना गर्दछौँ। किनभने मानिसको हृदय परिवर्तन गर्नुहुने तपाईँ नै हुनुहुन्छ प्रभु। अझै हाम्रो कतिजना साथीहरू प्रभु यो अनलाइन सङ्गतिहरूमा जोडिन सक्नु भएको छैन, उहाँहरूलाई पनि प्रभु तपाईँको सुरक्षा बोल्दछौँ। तपाईँको हो प्रभु अनुग्रह प्रत्येकमाथि राखिदिनुहोस्। र हामी जसै यो अनलाइन सङ्गति सुरु गरिराखेको छौँ प्रभु, यो अनलाइन सङ्गतिहरू अझै प्रभावकारी रूपमा अगाडि बढ्दै जानका लागि तपाईँले सहायता गर्नुहोस्। सम्पूर्ण टिमहरूलाई तपाईँको आशिष बोल्दछौँ, तपाईँको सुरक्षा बोल्दछौँ। धन्यवाद यो समयको लागि, हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद दिँदछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन। हामी अब आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ र हामी अन्तिम प्रार्थना गरेर चाहिँ आजको अनलाइन सङ्गतिबाट हामी छुट्नेछौँ। अरू बाँकी समयमा अरू अरू कुराहरू गर्न सक्नुहुनेछ तपाईँले, हामीसँग समय भयो भने। र अन्तिम प्रार्थनाको लागि चाहिँ हाम्रो मिलै मामाले गरिदिनुहोस् न है। तपाईँ कस्तो छ समय हेर्नु ल, हजुरले चाहिँ छुट्टी प्रार्थना गरिदिनुहोस् न है।
ल हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँ स्वर्गमा अनि सिंहासनमा विराजमान हुनुहुने जीवित जिउँदो परमेश्वर हो। सत्य साँचो प्रभु, अनुग्रही दयालु परमेश्वरलाई धन्यवाद। आज यो सुन्दर समयको निम्ति, यो मौकाको निम्ति, यो अवसरको निम्ति धन्यवाद दिँदछौँ। यसरी परमेश्वर हामी, ओ परमेश्वर, कुना काप्चामा रहे पनि, हो तपाईँको परमेश्वर नजिकमा हामीले यसरी अनलाइन सेवा सङ्गतिद्वारा हामी भेट हुने मौका, सङ्गति गर्ने मौका, अवसर तपाईँ परमेश्वरले दिनुभयो, धन्यवाद छ। सबै कुराको निम्ति तपाईँ परमेश्वर धन्यवाद दिँदै परमेश्वर सेवा सङ्गतिलाई यही हामी विसर्जन गर्छौँ। अनि यहाँ भएको हरेकमाथि, हाम्रो ग्रुपहरूमाथि, हरेकमाथि तपाईँ प्रभुको आशिष भएको धन्यवाद। र सेवा सङ्गति अनि बाँकी सम्पूर्ण समय सबै कुरा तपाईँको हातमा समर्पण गर्दै हामी छुट्टिन्छौँ। सबैलाई आशिष येशू प्रभुको नाममा। आमेन।
आमेन। हाम्रो मिलाई आसङलाई धेरै धन्यवाद, छुट्टी प्रार्थना गर्नुभयो र जतिजना सहभागी हुनुभयो तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।